नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। नेपाली समाजमा बाडुली लाग्नुलाई कसैले सम्झिएको संकेत भन्ने चलन छ। तर बाडुली कसैले सम्झेर होइन कि श्वासप्रश्वास नलीमा केही गडबडी भएको अवस्थामा उत्पन्न हुने लक्षण हो। सामान्यतया छिटो छिटो खाँदा, तातो खानासँग चिसो हल्का पेय पदार्थ लिँदा, धेरै पिरो वा मसलादार खानेकुराहरू खाँदा, जोडले हाँस्दा र अल्कोहल धेरै पिउँदा बाडुली लाग्ने गर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। सामान्यतया श्वास नली साँघुरो भई बाहिर आउने श्वास रोकिएको अवस्थामा बाडुली लाग्छ। अर्कोतिर पेटमा हावा भरियो भने वा मस्तिष्कका धमनीमा केही गडबडी भएमा पनि बाडुली लाग्न सक्छ। ज्वरो आइरहने वा मृगौलामा कुनै गडबडी वा पुरानो रोग भएमा र पानीको कमीका कारण पनि बाडुली लाग्न सक्छ। बाडुली लामो समयसम्म लागेमा चिकित्सकको सल्लाह लिनुपर्दछ। आउनुहोस्, म आज तपाईमाझ बाडुली आउनु कसैको सम्झना होइन, स्वास्थ्य समस्या हो भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। बाडुली आउनु कसैको सम्झना होइन, यो त स्वास्थ्य समस्या हो। जानौ, यस्ता छन् घरेलु उपचार। नम्बर 1, बाडुली लाग्दा एक गिलास चिसो पानी पिएपछि ठिक हुन्छ। अझ पानी पिउँदा नाक बन्द गरेमा बाडुली रोकिन्छ। नम्बर 2, अलैँची पिनेर मिश्रीको चास्नीमा राखेर चाट्ने। नम्बर 3, तातो दुधमा गाईको घिउ राखेर पिउने। नम्बर 4, कागतीको रसमा मह र बिरेनुन मिसाई खाने। नम्बर 5, बाडुली लाग्ने बित्तिकै एक चम्चा मह खाँदा आराम हुन्छ। यो अचुक औषधि हो। नम्बर 6, ताजा अदुवा मुखमा राखेर चुसिरहने। नम्बर 7, 1 लिटर उमालेको पानीमा 1 तोला रायो मिलाउने र तैरिन दिने। रायो पिँधमा बसेपछि सो पानी पिउने। यसो गर्दा बाडुली रोकिन्छ। नम्बर 8, एक एक भाग अमला, सुठो र पिपलको धुलोमा 3 भाग खाँड मिसाएर आधा चम्चा महसँग चाट्ने र केराको जराको रसमा थोरै मिश्री मिलाएर पिउने। नम्बर 9, हरियो पुदिना एक कचौरा पानीमा पिनेर थोरै मिश्री मिलाई छानेर पिउने। नम्बर 10, प्राणायाम व्यायाम प्रशस्त गर्ने। बाडुली सामान्यतया केही मिनट रहन्छ र पछि आफै ठिक पनि हुन्छ, तर कहिलेकाहीँ निकै बेरसम्म पनि लागिरहन सक्छ। केही गरी हामीलाई 24 घण्टाभन्दा बढी समयसम्म बाडुली लागिरह्यो भने त्यसो हुनुमा केही गम्भीर कारणहरू पनि हुन सक्छन् र हामीले तुरुन्तै चिकित्सकको सल्लाह लिनुपर्दछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।